नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक गतिविधिका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। देशको राजनीतिक अवस्था, सामाजिक अवस्था र आर्थिक अवस्थाको विषयमा हामी विश्लेषण गर्दै आइरहेका छौँ। पक्कै पनि देशको राजनीतिक माहौल अझै पनि तातेको अवस्था छ। सरकार गठन भएसँगै सरकार एक्सनमा आइसकेको छ भने अहिले नेकपा एमाले सडकमा उत्रिएको अवस्था छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले सडकमा छ, तर कङ्ग्रेसले भने अहिले कुनै पनि गतिविधि गरेको अवस्था छैन। कङ्ग्रेसका तर्फबाट पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेको अवस्था छ भने कङ्ग्रेस अहिले आफ्नै आन्तरिक विवादमै रुमल्लिएको अवस्था छ र यो सँगसँगै अहिले एमाले भने सडकमै उत्रिएको अवस्था छ। सडकबाट र कानुनी रूपमा चाहिँ लडाइँ लड्ने भन्दै आफ्ना गतिविधिहरूलाई चाहिँ एमाले अगाडि बढाएको अवस्था छ। यो अवस्थामा बालेन सरकारले आफ्नो कामहरू अगाडि बढाएको अवस्था छ र थप कुराकानी हामी गर्नेछौँ। देशको वर्तमान अवस्था र अहिलेको वर्तमान सरकारले गरिरहेका सम्पूर्ण गतिविधिको विषयमा हामी कुराकानी गर्नेछौँ। कसरी अगाडि बढिरहेको छ र जुन सरकारले 100वटा कार्यसूची सार्वजनिक गरेको छ, ती कार्यसूचीको कार्यान्वयनको अवस्थाबारे पनि हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग रासपाका नेता चन्द्रकुमार गौली जोडिनु भएको छ। हजुर सर, स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद छ हजुर, धन्यवाद।
हजुर, अब सुरुवातमै म अहिले यो बालेन सरकारले गरिरहेका गतिविधिहरूबाट जोड्न चाहन्छु। अहिले यो सरकारको एक्सन हो कि एक्सन पद्धति मान्ने कि यसलाई चाहिँ प्रतिशोध मान्ने अहिलेको यो गतिविधिलाई चाहिँ?
होइन, हिजो जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा पनि उल्लेख गरेर हामी एउटा चाँडोभन्दा चाँडो जनताका अपेक्षाहरू, नागरिकले पाएका ती समस्याहरू, भ्रष्टाचारका विरुद्ध चाहिँ निर्मम हुने कुराहरू, विविध कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो बाचापत्रमा पनि राखेर आएको हुनाले अब हामीले एकदम चाँडोभन्दा चाँडो यी विषयहरू टुङ्ग्याउने भन्ने कुरा हामीहरूले बाचापत्रमा पनि 100 दिनमा यति यति काम पनि गर्न सक्छौँ भन्ने कुरा प्रतिबद्धता जनाएको हुँदा चाँडोभन्दा चाँडो हामीले कार्यान्वयन गर्ने जुन जनतालाई दिएको हिजो गरेका कमिटमेन्ट छन् ती कमिटमेन्ट पुरा गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम भएर अगाडि लागेको छ र देशमा अहिले प्रधानमन्त्री हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्री लागि पर्नु भएको छ। टिम, हाम्रो टिम।
हजुर, अब यो एमाले अध्यक्ष ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत धेरै नेताहरू पक्राउ परेको अवस्था छ। यसलाई चाहिँ प्रतिशोध मान्ने हो कि अब यो कानुनी रूपमै अघि बढेको हो सरकार?
कानुन बमोजिम कार्की आयोगले जुन प्रतिवेदन चाहिँ त्यहाँ बनाएको छ त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने चाहिँ एउटा प्रक्रियामा गएको हो। उहाँहरूले अन्यथा लिनु भएन। कानुन बमोजिम न्यायालयले भोलिका दिनमा जुन
तर एमाले त प्रक्रिया नै पुगेन भनिरहेको अवस्था छ नि त।
प्रक्रिया पुर्याएको छ, पुगेर सबै कानुन सम्मत सबै कुरा पुरा गरेरै उहाँलाई त्यो ठाउँमा जानुपर्ने अवस्था भयो भनेर सरकारले अगाडि बढाएको हो।
हजुर, यो चाहिँ कुनै प्रतिशोध होइन, कानुनी रूपमै या कार्की आयोगको प्रतिवेदन नै कार्यान्वयन गरिरहेको हो सरकारले। तर अलि हतार भएन र सरकारले अलि हतार गरेन?
यो होइन, हतारै चाँडै गर्नुपर्ने नि हाम्रो एउटा चाहिँ जिम्मेवारी हो। अब जुन जनताको अपेक्षा छ, जनताको इच्छा हिजो चाहिँ तुरुन्त गएर सरकारमा गएर एक्सनमा काम गरोस्। अब 2 दिन 3 दिन मात्रै ढिलो गर्दा पनि धेरै कुराहरू चाहिँ अब जनतालाई फेरि अर्को चाहिँ उहाँहरूको आक्रोश सुरु हुने अवस्था, खोइ त तपाईँहरूले गरेको भन्ने अवस्था पनि देखिने अवस्था भएको हुनाले चाँडोभन्दा चाँडो यी गलत प्रवृत्तिहरूलाई अन्त्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको प्रतिबद्धता जनाएको, हिजो कमिटमेन्ट गरेका कुराहरूलाई कार्यान्वयन गर्नलाई ढिलो चाँडो भन्ने कुरै भएन। यो एकदम चाँडो फास्ट ट्र्याकमै गर्नुपर्ने अवस्था हो।
हजुर, अब अन्य कामहरू पनि यसै फास्ट ट्र्याकमै हुन्छन्?
हो, एकदम कानुनहरू कति अपुरा कानुनहरू छन्, यी कानुनहरूलाई पनि अझ हामीले एउटा संशोधन गर्नुपर्ने अवस्था छ। देशमा एउटा कानुन वास्तवमा एउटा कानुन कार्यान्वयन भएको अवस्था छैन। त्यो कुरालाई एकदम फास्ट ट्र्याकमा काम गर्ने सरकारको जिम्मेवारी पनि हो र सरकारले अहिले लागि परेको छ। यसमा हाम्रो पूर्ण चाहिँ सहयोग रहन्छ, सबैले यसमा साथ पनि दिनुपर्छ र नागरिकले पनि यी विषयमा विश्वस्त हुन सबैलाई हामी निषेधको राजनीति गर्दैनौँ, एउटा कानुनलाई चाहिँ सही ढङ्गले पालना गर्नुपर्छ भन्ने चाहिँ प्रक्रियामा सबैलाई विश्वस्त हुन अनुरोध गर्छु।
अब पक्राउकै कुरा जोड्दा नि सर, अब एकपछि अर्को नेता पक्राउ परिरहेको अवस्था छ, लुम्बिनी प्रदेशकी सांसद पनि पक्राउ परेको अवस्था छ। अब यो पक्राउ प्रक्रियालाई चाहिँ अझै भनौँ न अझै तीव्रता दिने हो सरकारले?
यो चाहिँ कानुन सम्मत हिजो आएका कतिपय कुराहरू चाहिँ त्यहाँ विगतको सरकारले ढाकछोप गर्ने अवस्था र त्यतिखेर तत्कालीन कार्यान्वयन कानुन सही ढङ्गले कार्यान्वयन नभएको अवस्था हुँदा अब अहिलेको अवस्थामा हामीले ती वास्तविक पीडित, ती नागरिक, ती चाहिँ हरूले त्यो न्याय नपाएका फाइलहरू ती चाहिँ न्याय नपाएको स्थिति हुँदाखेरि अगाडि बढ्नुपर्छ, उहाँलाई त्यो कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने प्रक्रियामा सरकार लागेको छ।
अब नेताहरू मात्र पक्रिने हुन् कि बलात्कारी पनि पक्राउ पर्ने हुन् भन्ने गम्भीर प्रश्न उब्जिएको छ नि त।
सबै प्रक्रियागत ढङ्गले हामीले बलात्कारी, देशद्रोही, देशमा गर्ने अनैतिक काम गर्ने र चाहिँ एउटा कानुन उल्लङ्घन गर्ने सबैलाई, पार्टीको होस् या त अरू पार्टीका हुन् या त जो कोही होस्, उसलाई कानुन बमोजिम कारवाही गर्ने कुरामा चाहिँ अहिले सरकार लागेको छ र त्यसमा कुनै काहीँ चाहिँ यसमा कम्प्रोमाइज हुँदैन।
अब यो भ्रष्टहरूमाथिको यो फायरिङ जुन सुरु गरेको छ सरकारले, यसमा चाहिँ गन्तव्यसम्म पुग्छ त सरकार?
हो, सबैलाई जुन पनि हामीले हिजोका दिनमा चाहिँ यी भएका गतिविधिहरू प्रत्यक्ष रूपमा देखिएको, बुझिएको र चाहिँ एउटा अदालतमा पनि गएर रोकिएका कुराहरू छन्, ती कुरालाई निर्मम भएर सरकार लाग्ने कुरामा सबैलाई विश्वस्त भन्न चाहन्छु।
हजुर हजुर। जस्तो अब अनुसन्धानकै कुराकानी गर्ने हो भने यो भ्रष्टाचार नरसंहारमा संलग्न माथिको यो अनुसन्धान चाहिँ कसरी अगाडि बढाउँछ त अब?
होइन, कानुन बमोजिम हुने कुराहरूलाई अनुसन्धानमा कसै पक्ष विपक्ष भनेर हुँदैन। त्यो नियमसङ्गत ढङ्गले, कानुनसम्मत ढङ्गले जे जे कुराहरू हुने कुराहरू हुन् ती पारदर्शी ढङ्गले स्पष्ट रूपमा अगाडि बढ्छ। त्यसमा कता के कसको मान्छे के मान्छे भन्ने हुँदैन।
अब पहिले त अब धेरैको यो जिज्ञासा पहिले अनुसन्धान गर्नुपर्ने कि या पहिले पक्राउ गर्नुपर्ने अवस्था भन्ने पनि छ। अब धेरै पक्राउ परिरहेको अवस्थामा अब त्यसपछि अब कानुनी लडाइँ होला या कानुनले न्याय दिने कुराहरू पनि होलान् नि त।
कतिपय केसहरू चाहिँ अब पैदी समातेर त्यसको अनुसन्धान गर्नुपर्ने पनि हुन्छ, ती छुट्टै पाटोहरू भयो। कतिपय कुराहरू चाहिँ अनुसन्धान प्रक्रिया पुरा गरेर पक्राउ गर्नुपर्ने कुराहरू पनि रहने नै भयो। यिनलाई मुद्दा अनुसार नै अगाडि बढ्छ। यसमा त्यो तलमाथि काहीँ कतै हुने अवस्था के अरे हाम्रो टिमले गर्दैन। यो अहिले पछिल्लो टिम भनेको यी नागरिकका प्रतिबद्धताहरू पुरा गर्ने, कमिटमेन्ट गरेर आएको सबै कुराहरू चाहिँ बुझेर देखेर समस्या सबै कुराहरू चाहिँ यो अवस्था छ, यसलाई यसरी सुधार गर्छौँ भनेर आएको टिमले त्यहाँ गलत गर्न छुट पनि छैन, गर्नु पनि हुँदैन, त्यो गर्दैन।
अब साँच्चीकै यो भ्रष्टाचारीलाई चाहिँ भनौँ न जेलै हाल्नुपर्ने अवस्था या हरेक पनि व्यथिति जति पनि थिए यस अघि पनि थिए, अब हुन नदिनको लागि सरकारले कदम चालेको हो कि या अब भनौँ न अब सामाजिक सञ्जालमा या अब नयाँ सरकार केही गर्नुपर्छ भन्ने नयाँ अपेक्षा थियो, त्यही सरकारले चाहिँ वाहवाही पाउनको लागि गरिएको हो भन्ने प्रश्न पनि छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, कानुन बमोजिम हुने कुराहरू हिजो हाम्रो देशमा भ्रष्टाचार धेरै मौलायो भन्ने कुराहरू यी कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा जान्छौँ। फेसबुक, यो आइडी, यो चाहिँ मिडिया, यी चाहिँ यी कुराहरू भनेका यी माध्यम भनेको छुट्टै कुराहरू भए, सामाजिक सञ्जालहरू चाहिँ अब आफ्नो चाहिँ समाचार बनाउनु त्यो स्वाभाविक कुरा पनि होला, तर हामीले वास्तवमा काम गर्ने ती समस्याहरूलाई हल गर्ने ढङ्गले चाहिँ सरकार गएको छ र भ्रष्टाचारीहरूलाई चाहिँ यो सुशासनको विषयमा त सरकार धेरै निर्ममै भएर अगाडि बढ्ने चाहिँ हाम्रो प्रतिबद्धता अनुसार अगाडि बढ्छ। यसमा देखावटी, यसमा लगी हेर्ने, देखाइ हेर्ने, यसो गर्ने भन्ने त्यो कुरामा हामी मिडियाबाजीमा विश्वस्त, हामी धेरै मिडियाबाजी गर्ने त्यो पक्षमा हामी छैनौँ पनि र वास्तवमा काम हुनुपर्छ भन्ने पक्षमा हो। त्यो कारणले यता अन्यथा चाहिँ यो कुराहरूमा मिडियामा यति चाहिँ गर्ने मान्छे यो यस्तो देखाउने, यस्तो पार्टीहरूले यो गर्न खोज्ने, पुरा मिडियाबाजी गर्ने त्यो खालको वातावरण हाम्रो अहिलेको अवस्थामा छैन।
हजुर।
पुरा कार्यान्वयन चाहिँ गर्नुपर्ने अवस्था भएको हुनाले अक्षर अक्षर पालना हिजो हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्नको निम्ति निर्मम भएर लागेको कुराहरू भयो।
दुई तिहाईको दम्ब र प्रतिशोध चाहिँ हुँदैन।
हुँदैन, हुँदैन। त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध कसैलाई गर्दैन, कसैलाई गर्नु पनि हुँदैन। एउटा चाहिँ कहाँ त्यस्तो खालको अहिले आयो चाहिँ स्वतन्त्र पार्टीको सरकार आउँदा अन्य पार्टीलाई प्रतिशोध राख्ने र अरू पार्टीको आउँदा फेरि अर्कोलाई प्रतिशोध राख्ने त्यो खालको राजनीतिक संस्कार पनि अन्त्य गर्नुपर्छ।
अब यो सँगसँगै रासपाले 100वटा कार्यसूची पनि सार्वजनिक गरेको अवस्था छ। अब धेरैले यसमा चाहिँ समर्थन गरेको अवस्था छ, तर कार्यान्वयनमा चाहिँ अझै पनि आशंका नै रहेको अवस्था छ। यी सबै कार्यान्वयन हुन्छन् त?
होइन, यो कार्यान्वयन गर्ने भनेरै हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। अब आज पनि हाम्रो मन्त्री परिषदको बैठक 4 बजी बस्दैछ। ती विषयमा कतिपय कुराहरू यहाँहरूले फेरि सुन्नुहुनेछ, यहाँहरूले जानकारी पाउनुहुनेछ। हामीले कार्यान्वयन गर्ने भनेरै ती कुराहरू अझ हाम्रो विज्ञ समितिहरूले बसेर छलफल बहस गर्ने कुराहरू पनि भइराखेको छ। त्यसमा कतिपय कुराहरू अब आउँदो दिनमा 100 दिनभित्र हामीले यसलाई कार्यान्वयन गर्दै लान्छौँ भनेरै हामीले चाहिँ यो बहसको रूपमा हामीले अगाडि बढाएका छौँ।
हजुर। जसरी नेताहरू धमाधम पक्राउ परिरहेका छन्, जति नेताहरू पक्राउ गर्न त त्यति धेरै टाइम लागेन नि त। अब यी 100वटा कार्यसूची कार्यान्वयन गर्न चाहिँ कति टाइम लाग्छ त? त्यही गतिमा जान्छ?
होइन, समय त्यहाँ समय सीमा 100 दिनभित्र हामीले मिनिमम 100 दिनभित्र यी कार्यान्वयनमा जाने भनेरै हामीहरूले यो चाहिँ सुरुवात गरिसकेका छौँ।
100 दिनभित्र नै कार्यान्वयन हुन्छन्? हजुर।
अब आजदेखि सुरु हुन्छ।
यसमा चाहिँ आम जनताले चाहिँ विश्वस्त हुँदा हुन्छ।
हुन्छ, एकदमै चाहिँ यो काम गर्न आएको राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले अब चुस्त दुरुस्त बनाएर जनताका समस्याहरू, देशका समस्याहरू, राजनीतिक समस्याहरू, कानुनहरूकामा चाहिँ भएका अपुरा कानुनहरू, यी सबै कुराहरूलाई हेरेर हामीले यी चाहिँ जनताले दिएको हिजोको मतलाई हामी एउटा गन्तव्यमा पुर्याउने काम हामी लागि परेका छौँ। त्यसमा हामीले कतै पनि कम्प्रोमाइज हुँदैन।
अब यी 100वटा कार्यसूचीको अब धेरैले समर्थन गरिरहेको कुरा अघि पनि हामीले कुराकानी गर्यौँ। अब यी कार्यसूची मध्ये एउटा ट्रेड युनियन खारिज गर्ने पनि भनिएको छ। यो ट्रेड युनियन खारिजी स्वाभाविक मान्नुहुन्छ कि स्वेच्छाचारी?
होइन, यो एकदम एकदम स्वाभाविक हो। यो चाहिँ अहिलेको अवस्थामा चाहिँ यो पार्टी नै पछिको स्कुलमा विभिन्न चाहिँ एउटा सङ्घ पार्टीभित्रका पार्टी नै पछिका चाहिँ हाम्रा भातृ सङ्गठनहरू यहाँ चाहिँ विभिन्न चाहिँ उद्योग व्यापार व्यवसायमा चाहिँ आफ्ना आफ्ना पार्टीका सङ्गठनहरू, यो आवश्यकै छैन। यो चाहिँ एउटा सरकारले हेर्ने जुन जुन निकायहरूमा चाहिँ एउटाको सरकारको नीति निर्माण गरेर नीतिगत कुराहरू त्यहाँ चाहिँ कार्यान्वयन गर्ने कुराहरू भए ती सारा कुराहरू चाहिँ सरकारले हेर्ने कुरा हो। त्यो सङ्घ बनाएर पार्टी नै पछिको यो चाहिँ आवश्यकै बिना, यो अनावश्यक, यो चाहिँ तुरुन्त खारिज गर्नुपर्छ भन्ने कुराहरूमा सरकार लागि परेको छ। यो चाहिँ झन् स्कुलमा त बालबच्चा पढ्न चाहिँ एउटा राम्रो संस्कार सिक्न, त्यहाँ त मन्दिर जस्तो भनौँ न एउटा स्वच्छ हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ अब विभिन्न दलका ढुङ्गा हान्ने, ढुङ्गा मुढा गर्ने दलका नेताले जे जे भन्छन् त्यही त्यही पछि उहाँहरूले कुरा गर्ने र मर्ने मार्नेसम्मको चाहिँ यो त्यहाँको चाहिँ अवस्था भनौँ न, त्यहाँ गएर शिक्षा दीक्षा दिने ठाउँमा त्यस्तो खालको चाहिँ एउटा सब परिस्थिति निर्माण गरेको छ विगतका दल पार्टीले, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लागि परेको छ। यो गर्नु हुँदैन भनेर सुरुवातदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले त चाहिँ आफ्नो पार्टीको विधि विधानमा पनि यो चाहिँ अन्त्य गर्नुपर्छ, यस्ता ठाउँमा हाम्रो पार्टीको सङ्गठन शुद्ध बनाउँदैनौँ भनेर जनाएको भएको हुनाले यस्तो गर्नु सिकाउनु हामीभन्दा आउँदो पुस्तालाई गलत बाटो चाहिँ हो भन्ने कुरा चाहिँ जानकारी पनि गराउन चाहन्छौँ र यसलाई अन्त्य गर्ने प्रक्रियामा छौँ।
अब सरकारले गर्ने हरेक काममा प्रत्यक्ष रूपमा अब कर्मचारीको पनि संलग्नता हुने गरेको छ। अब कर्मचारी तन्त्रलाई चाहिँ भनौँ न, अब नागरिकलाई चाहिँ सरकार भएको आभास गराउनको लागि या यी लगायत आगामी दिनमा गर्ने कामहरू चाहिँ व्यवस्थित रूपमा र जति पनि सार्वजनिक भएका कामहरू छन् यी कार्यान्वयन गर्नको लागि कर्मचारी तन्त्रको पनि ठुलो भूमिका रहन्छ। अब त्यसका लागि चाहिँ कर्मचारीको मनोबल अहिलेको सरकारले बढाएको जस्तो लाग्छ?
होइन, उहाँहरूको चाहिँ काम जिम्मेवारी, उहाँहरूको चाहिँ काम कर्तव्यको चाहिँ राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने विभिन्न कुराहरूको त्यो एउटा ड्राफ्ट बनाएरै काम गर्ने तयारीमा छौँ। त्यसमा उहाँहरूलाई एउटा चाहिँ काम गर्ने एउटा सम्मान, इमान्दार कर्मचारीहरूलाई उत्तिकै सम्मान हुनुपर्ने आवश्यकता छ र चाहिँ गलत गर्नेलाई कारवाही पनि गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले अब कर्मचारीहरूलाई चुस्त दुरुस्त बनाउने, अहिलेको प्रविधिलाई चाहिँ एउटा चाहिँ भनौँ न कार्यान्वयन गर्ने, अब कतिपय ढिला सुस्तीहरूलाई चाहिँ अब यो अनलाइन सिस्टम डिजिटाइजेसन गर्ने कुराहरू
अब त्यसमा त अब कर्मचारीहरूको पनि त सहयोग चाहियो नि त, पूर्ण रूपमा सहयोग चाहियो।
हो उहाँहरूको पनि चाहिँ निश्चित पारिश्रमिक पनि अलिकति कता केही चाहिँ नपुगेको त्यसलाई पनि सहज बनाएर भ्रष्टाचारमा चाहिँ निर्मम हुने कुराहरू, भ्रष्टाचारमा काहीँ संलग्नता भएका कर्मचारीहरूलाई पनि कडाभन्दा कडा कारवाही गर्ने कुराहरू छन्। यी विविध कुराहरू छन्। अब ती कुराहरूलाई बहस छलफल र यो हामी चाहिँ यसमा अझै पनि अलिकति विज्ञ कर्मचारीहरू साथीहरूसँग पनि, अलिक विज्ञ साथीहरूसँग पनि छलफल गरेर यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने काम चाहिँ सरकारले गर्छ। यही गर्नेमा पनि लागि पर्ने कुराहरू चाहिँ
कर्मचारीबाट सहयोग पाउनुहुन्छ त, विश्वस्त हुनुहुन्छ?
होइन, उहाँहरूले गर्नुपर्छ। अब देशमा भएको व्यथिति, अब यो सधैँ चाहिँ यस्तो दुःख पीडा नागरिकलाई भएको छ, उहाँहरूले पनि महसुस गर्नुपर्छ। कर्मचारीले पनि एउटा सरकारले गर्न खोजेको राम्रा कामको समर्थन कर्मचारीले मात्रै होइन कि नागरिकले पनि गर्नुपर्छ भोलिका दिनमा। र सबैले राम्रा कामको समर्थन गरेर सबैले समाज निर्माण गर्ने हो, सबैले ती समस्याहरूलाई समाधान गर्ने हो। एका दुई व्यक्ति, प्रधानमन्त्री एक्लैले भन्ने कुरा पनि होइन, एउटा सिस्टम बन्ला आफ्नो ठाउँमा छ, तर यो कार्यान्वयन गर्ने, आफूले एउटा आफ्नो नियम नीति कुराहरूलाई चाहिँ पालना गर्ने कुराहरू चाहिँ सबैको हो। त्यस कारणले यो कुरामा सबैले यसमा सहयोग र अगाडि भूमिका खेल्नुपर्ने ठाउँमा उहाँहरूले पनि भूमिका खेल्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु।
अब सरकारले चाहिँ सरकारबाट पाउने सेवा सुविधालाई अझ थप व्यवस्थित, सहज, अझ भनौँ न अब प्रभावकारी बनाउने योजना अघि सारेको छ। अझ नागरिकता लगायत घरमै हुलाक मार्फत पुर्याइदिने भन्ने पनि भनेको छ। यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
हो, यो होइन, यो सम्भव छ। हामीले काम गर्न चाहेको खण्डमा सम्भव छ। हामी यी कुराहरूलाई के कसरी लान सकिन्छ, जान सकिन्छ, यी कुराहरूमा अझै हामी छलफलमै रहेका छौँ र यो चाहिँ हामीले नागरिकहरूलाई जे जसो गर्दाखेरि चाहिँ यो सुविधा हुन्छ, त्यो सुविधा दिनलाई सरकार लागि परेको छ र हुन सक्ने कुराहरूलाई गरेर लाने कुरामा सरकारले कुनै पनि कुरामा कम्प्रोमाइज गर्दैन।
हजुर, अब अहिले तत्काल रूपमा चाहिँ सरकारले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ सर यहाँले?
होइन, धेरै धेरै कुराहरू छन्। मैले यहाँलाई चाहिँ अब यहाँ थोरै भनेर पनि अब थोरै धेरै विषयहरू भएको हुनाले अब यहाँ भनिराख्न मैले समय या होला नहोला होइन। अब सुधार गर्नुपर्ने धेरै छन्, तत्काल गर्नुपर्ने कुराहरू पनि धेरै छन्। नगरी नहुने अहिले तत्काल जनतालाई तुरुन्त हामीले के के गरेर चाहिँ डेलिभरी दिन सक्छौँ। यी समस्या अड्डा अदालतका कुराहरू छन्, वर्षौँसम्म मुद्दा चाहिँ तपाईँको छिनोफानो नहुने होइनदेखि लिएर सारा कुराहरू छन्। अब यो अब क्रमशः जति सक्दो चाँडो फास्ट ट्र्याकमा सरकारले काम गर्ने चाहिँ प्रक्रियामा छ। भर्खर सरकार बनेको 2 दिन भयो, तपाईँ नयाँ नयाँ समाचार सुन्दै हुनुहुन्छ। अब फेरि पनि हामीले यो विषयमा डेली तपाईँहरूले नयाँ नयाँ अपडेट, सरकारले गर्ने कामहरू यहाँहरूले जानकारी पाउनुहुनेछ भन्ने कुरा राखेँ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो रासपाका नेता चन्द्रकुमार गौली। उहाँसँग हामीले समग्र अहिले सरकारले चालेका कदमहरू र सरकारले जुन 100वटा सूची सार्वजनिक गरेको छ, 100वटा कार्यसूची, यसको धेरैले अब समर्थन गरेको अवस्था छ। तर कार्यान्वयन पक्ष चाहिँ कस्तो हुन्छ भन्ने आशंका गरिएको अवस्था छ। विगतमा पनि सरकारले अब केही नयाँ राम्रा काम ल्याए पनि तर अहिलेसम्म कार्यान्वयन हुन सकेको अवस्था थिएन। तर आम जनताले अब सरकारले ल्याएका जति पनि काम छन्, जति पनि कार्यसूची छन्, यी कार्यान्वयन हुन्छन् भन्ने अपेक्षा राखेको अवस्था छ। पक्कै पनि बालेन सरकार एकदमै फास्ट ट्र्याकमा काम गरिरहेको अवस्था छ। जनतालाई दिने सेवा सुविधादेखि लिएर यसअघिका जति पनि व्यथितिका घटनाहरू थिए, भ्रष्टाचारका काण्डहरूदेखि लिएर अन्य रचकच गरेका काण्डहरूमा पनि अनुसन्धानलाई अगाडि बढाएको अवस्था छ, कानुनी रूपमा पनि अघि बढेको अवस्था छ। पक्कै पनि सबै नेपालीले अपेक्षा गरेका छन् अब देश बन्ने र रासपाले चाहिँ काम गर्ने, रासपा नेतृत्वको सरकारले काम गर्ने आम नेपालीको अपेक्षा रहेको छ। दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।